पाँचथरका च्याङथापु, फलाइचा, प्राम्बुङ र मेमेङ लगायतका क्षेत्रबाट दैनिक अवैध सामग्री भारततर्फ लैजाने काम बढेको छ। सोही मात्रामा भारतबाट पनि यी क्षेत्रमा अवैध सामग्री भित्राउने गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। पाँचथरका विभिन्न क्षेत्रमा उत्पादित चिज, छुर्पी, चिराइतो लगायतका जडीबुटी जन्य वस्तु अवैध रूपमा भारत निकासी हुने गरेको छ। त्यस्तै भारतबाट अवैध रूपमा सिक्किमे रम तथा खाद्यान्न सामग्री भित्रने गरेको छ। चोरी निकासी बढेपछि प्रहरीले सीमा क्षेत्रमा गस्ती बढाएको छ। गस्तीका क्रममा प्रहरीले भारतबाट अवैध रूपमा नेपाल भित्राउँदै गरेका विभिन्न सामग्री बरामद गरेर नष्ट गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो।
सिक्किमे रम भन्दो रहेछ, स्वास्थ्यको लागि पनि अलि हानिकारक छ भन्ने कुरा यता पनि आएको थियो र अवैध रूपमा बिना राजस्व त्यत्तिकै ल्याएको चाहिँ फेला पार्ने क्रममा पक्रेर नष्ट गरेको थियो। त्यसलाई बजार ल्याउने सिलसिलामा च्याङथार्पोको कुन नाका हुँदै छिराएर फलैचा प्रहरी चौकीले चाहिँ पक्राउ गरेको थियो।
द्वन्द्वका कारण भारतसँग सीमा जोडिएको क्षेत्रमा रहेका सीमा कार्यालय बन्द भएपछि यी क्षेत्रमा अवैध सामानको चोरी निकासी बढेको हो। सीमा कार्यालय 18 वर्षपछि पुनर्स्थापना भए पनि प्रभावकारी काम गर्न नसक्दा चोरी निकासी बढेको बताइन्छ।